सहकारीको विषयमा तपाईँको चाहिँ यो राज्य सरकारले अहिले जुन आन्दोलनमा आएका मान्छेहरूलाई एउटा केही समयको लागि एउटा आन्दोलन मत्थर पार्ने एउटा रणनीति मात्रै हो।
कनेक्सन निरन्तर चल्छ र जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म निरन्तर हामी एक दोस्राको सम्पर्कमा रहन्छौँ र महासङ्घ खडा गरेर अब यसलाई कानुनी रूपमा अगाडि बढाउने निर्णय गरेका छौँ।
अघि नै संयोजकजीले जुन भन्नुभयो, जुन प्रधानमन्त्रीले चाहेर पनि हुन सक्दैन भनिसके पछाडि यो अधिकार कहाँ रहेछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।
आज पहिलो चरणको जुन वार्ता भयो, यो वार्ता समाधान होइन, यो मात्र सहजीकरण हो र राज्यलाई हामीले एक मौका दिनुपर्छ भनेर यो सहजीकरण गरेका छौँ र
त्यस कारणले गर्दाखेरि यो अधिकार नारायणहिटीको अधिकार दिल्लीमा लिएर गएको छ। दिल्लीको अधिकार नारायणहिटीमा ल्याएर अन्तरिम सरकारले यो माग पुरा गर्यो। यो सानो तपाईँको यो चुनावमा चाहिँ तपाईँको त्यो जनतालाई चाहिँ मासु र भात खुवाएर चाहिँ तपाईँको जुन किसिमको गरेका खर्च भएका पैसाहरू फिर्ता ल्याउन सक्दैन।
सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
अहिले राज्यले जुन सम्बोधन गरेको कुराहरूमा विषयमा जस्तो यस आन्दोलनको संयोजकजीले जुन कुरामा राज्यले 60% र तपाईँको सञ्चालकले तपाईँको 40% भनिसकेपछि यहाँ मिलो महत्त्व कसको रहेछ त भन्ने कुरो सत्तामा रहेका र प्रतिपक्षमा रहेका सम्पूर्ण पार्टीहरूको चाहिँ जस्तो चाहिँ संलग्नता रहेछ, त्यो जनतालाई लुट्नकै लागि तपाईँको रहेछ भन्ने कुरो त प्रमाणित त्यसले पुष्टि भयो।
अनि पीडितले, के अरे पीडकले
त्यस कारणले अब तपाईँको अन्तरिम सरकारमा पनि दलहरूको नागरिक समाजको होइन, हामीहरू जस्ता युवाहरूको चाहिँ नागरिक समाजको सरकारले, अन्तरिम सरकारले तपाईँको चाहिँ यिनीहरूलाई चाहिने कारवाहीको दण्ड प्रहरी प्रशासनलाई फुल अधिकार दिएर, अधिकार दियो भने प्रहरी प्रशासनले तपाईँको चाहिँ यो त 72 घन्टाभित्रमा सब भित्र हालिदिइसक्छ। त्यस कारण त्यो भित्र नहालिकन तपाईँको चाहिँ यो माग पुरा हुनेवाला छैन। माननीय मन्त्रीज्यू आएर के भन्नु भने कोसिस गर्छु। कोसिस भनेको अङ्ग्रेजीमा के भनिन्छ भने ट्राई अगेन। ट्राई अगेन भने सक्सेस हुन पनि सक्छ, सक्सेस नहुन पनि सक्छ। अब माथि उताबाट आदेश आयो भने सक्सेस हुन्छ, उताबाट आदेश आएन भने सक्सेस। त्यस कारणले अब यसले के पैदा गर्छ त भन्दा व्यवस्था परिवर्तन गर्नको लागि जनधनको चाहिने केही सामान्य क्षतिपूर्ण नभइकन अब यो पीडाले नै तपाईँको जाने पीडितहरूलाई चाहिँ हिंसामा परिणत गर्छ। त्यो हिंसाले नै तपाईँको जाने व्यवस्था परिवर्तन। त्यस कारणले गर्दा यिनीहरू हिजो हिंसाबाट आएका भयो नि त। गणतन्त्र भनेको तपाईँको गण हान्ने तन्त्रलाई गणतन्त्र भन्दो रहेछ। अहिलेको राज्य सत्ता तपाईँको जाने तपाईँ प्रजातन्त्र भन्छ, जनतालाई कहाँ प्रजातन्त्र छ? डेमोक्रेटिक कहाँ छ आज? जनतालाई डेमोक्रेटिक भनेको यो एउटा वडा अध्यक्षले काम सम्पन्न गर्नुपर्ने काम, एउटा मेयरले गर्नुपर्ने काम आज मन्त्रीले आएर समाधान गर्दाखेरि तपाईँको जाने म कोसिस गर्छु भन्ने किसिमको एउटा नालायकपनको जुन किसिमको अभिशब्दले जस्तो सम्बोधन गरियो, यो मेरो उद्देश्य होइन पीडितहरूले न्याय नपाउनु भन्ने कुरा होइन। म त भन्छु भोलि बिहानै पैसा पाउनु, म सम्पूर्ण पीडितहरूले जाने भोलि नै न्याय पाउनु भन्ने म चाहन्छु। तर राज्य सरकार एउटा जिम्मेवार जस्तो निकायको एउटा बालवाला मन्त्रीले आएर सम्बोधन गर्दा म कोसिस गर्छु भनेर भन्नुहुन्छ भने अब यहाँ त तपाईँको दालमा कालो त यहीँ पुष्टि भयो। यो एमाउन्ट देशैभरिको एमाउन्टलाई हेर्ने हो भने, वित्तीय संस्था र फाइनेन्सियलको समस्यालाई हेर्ने हो भने तपाईँको लगभग 14 खरब पैसा छ।
भने पुनः फेरि एक महिनापछि हामी यही ठाउँबाट फेरि आन्दोलन सुरु गर्ने घोषणा गर्दै आज चाहिँ हाम्रो आन्दोलन यही स्थगित भएको घोषणा गर्दै यहाँहरू
14 खरब पैसा बाँड्नुपर्छ
राज्यले त्यो बाँड्न
सबैजना
राज्यले,
सक्छ त?
जहाँ जहाँबाट आफ्ना स्थानबाट सक्दो सहयोग गर्नुभयो, जसले आर्थिक भौतिक जति सहयोग गर्नुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
त्यो सम्भव छैन। किन भन्दा तपाईँको जाने यिनीहरूले हुन्डी गरेर विभिन्न देशमा जाने फ्याक्ट्रीहरू खोलेका छन्। तपाईँको यो चुनावमा चाहिँ तपाईँको त्यो जनतालाई चाहिँ मासु र भात खुवाएर चाहिँ तपाईँको जुन किसिमको गरेका खर्च भएका पैसाहरू फिर्ता ल्याउन सक्दैन।
हस्, धन्यवाद।
अहिले राज्यले जुन सम्बोधन गरेको कुराहरूमा विषयमा जस्तो यस आन्दोलनको संयोजकजीले जुन कुरामा राज्यले 60% र तपाईँको सञ्चालकले तपाईँको 40% भनिसकेपछि यहाँ मिलो महत्त्व कसको रहेछ त भन्ने कुरो सत्तामा रहेका र प्रतिपक्षमा रहेका सम्पूर्ण पार्टीहरूको चाहिँ जस्तो चाहिँ संलग्नता रहेछ, त्यो जनतालाई लुट्नकै लागि तपाईँको रहेछ भन्ने कुरो त प्रमाणित त्यसले पुष्टि भयो।
अनि पीडितले, के अरे पीडकले
त्यस कारणले अब चोरले चोरलाई समाउन सक्छ त सक्दैन नि, चोरले चोरलाई त म चोर हुँ भनेर त आउँदैन। अब यो सरकारले तपाईँको चाहिँ यो कारवाहीको दण्ड र यो सदनमा लिएर गएर मन्त्री परिषदमा टेबल पास गरेर गर्दा गर्दा उहाँ बालवाला मन्त्रीदेखि भूतपूर्व प्रधानमन्त्री कि बालवाला प्रधानमन्त्रीसम्म खोरमा जानुपर्ने हुन्छ।
तिनीहरूले चुनाव खर्च चलाएको छ।
त्यो कारणले त्यस कारणले अब तपाईँको अन्तरिम सरकारमा पनि दलहरूको नागरिक समाजको होइन, हामीहरू जस्ता।
युवाहरूको चाहिँ नागरिक समाजको सरकारले, अन्तरिम सरकारले तपाईँको चाहिने यिनीहरूलाई चाहिने कारबाहीको दण्ड प्रहरीलाई प्रहरी प्रशासनलाई फुल अधिकार दिएर, अधिकार दियो भने प्रहरीहरूले, प्रहरी प्रशासनले तपाईँको जाने यो त 72 घन्टाभित्रमा सब भित्र हालिदिइसक्छ। त्यस कारण त्यो भित्र नहालिकन तपाईँको चाहिने यो माग पुरा हुनेवाला छैन। किन भन्दा सम्भवै म देख्दिनँ।
यो कनेक्सन निरन्तर चल्छ र जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म निरन्तर हामी एक दोस्राको सम्पर्कमा रहन्छौँ र महासङ्घ खडा गरेर अब यसलाई कानुनी रूपमा अगाडि बढाउने निर्णय गरेका छौँ।
सहकारीको विषयमा तपाईँको चाहिँ यो राज्य सरकारले अहिले जुन आन्दोलनमा आएका मान्छेहरूलाई एउटा केही समयको लागि एउटा आन्दोलन मत्थर पार्ने एउटा रणनीति मात्रै हो। अघि नै संयोजकजीले जुन भन्नुभयो, जुन प्रधानमन्त्रीले चाहेर पनि हुन सक्दैन भनिसके पछाडि यो अधिकार कहाँ रहेछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।
आज पहिलो चरणको जुन वार्ता भयो, यो वार्ता समाधान होइन, यो मात्र सहजीकरण हो र राज्यलाई हामीले एक मौका दिनुपर्छ भनेर यो सहजीकरण गरेका छौँ र
त्यस कारणले गर्दाखेरि यो अधिकार नारायणीको अधिकार दिल्लीमा लगेर गएको छ। दिल्लीको अधिकार नारायणीमा ल्याएर अन्तरिम सरकारले यो माग पुरा गर्नु, यो सानो एमाउन्टको रकम छैन।
हाम्रो न्याय भएन भने
कति छ?
यो एमाउन्ट देशैभरिको एमाउन्टलाई हेर्ने हो भने, वित्तीय संस्था र फाइनेन्सियलको समस्यालाई हेर्ने हो भने तपाईँको लगभग 14 खरब पैसा छ।
पुनः फेरि एक महिनापछि हामी यही ठाउँबाट फेरि आन्दोलन सुरु गर्ने घोषणा गर्दै आज चाहिँ हाम्रो आन्दोलन यही स्थगित भएको घोषणा गर्दै यहाँहरू
14 खरब पैसा बाँड्नुपर्छ
राज्यले त्यो बाँड्न
सबैजना
राज्यले,
सक्छ त?
जहाँ जहाँबाट आफ्ना स्थानबाट सक्दो सहयोग गर्नुभयो, जसले आर्थिक भौतिक जति सहयोग गर्नुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
त्यो सम्भव छैन। किन भन्दा तपाईँको जाने यिनीहरूले हुन्डी गरेर विभिन्न देशमा जाने फ्याक्ट्रीहरू खोलेका छन्। तपाईँको यो चुनावमा चाहिँ तपाईँको त्यो जनतालाई चाहिँ मासु र भात खुवाएर चाहिँ तपाईँको जुन किसिमको गरेका खर्च भएका पैसाहरू फिर्ता ल्याउन सक्दैन। अहिले राज्यले जुन सम्बोधन गरेको कुराहरूमा विषयमा जस्तो यस आन्दोलनको संयोजकले जुन कुरामा राज्यले 60% र तपाईँको सञ्चालकले तपाईँको 40% भनिसकेपछि यहाँ मिल्नु महत्त्व कसको रहेछ त भन्ने कुरो सत्तामा रहेका र प्रतिपक्षमा रहेका सम्पूर्ण पार्टीहरूको चाहिँ जस्तो चाहिँ संलग्नता रहेछ, त्यो जनतालाई लुट्नकै लागि तपाईँको रहेछ भन्ने कुरो त प्रमाणित त्यसले पुष्टि भयो।
पीडितले, के अरे पीडकले
त्यस कारणले अब चोरले चोरलाई समाउन सक्छ त सक्दैन नि। चोरले चोरलाई त म चोर हुँ भनेर त आउँदैन। अब यो सरकारले तपाईँको चाहिँ यो कारबाहीको दण्ड र यो सदनमा लिएर गएर मन्त्री परिषदमा टेबल पास गरेर गर्दा गर्दा उहाँ बालवाला मन्त्रीदेखि भूतपूर्व प्रधानमन्त्री कि बालवाला प्रधानमन्त्रीसम्म खोरमा जानुपर्ने हुन्छ।
तिनीहरूले चुनाव खर्च चलाएको छ।
त्यो कारणले त्यस कारणले अब तपाईँको अन्तरिम सरकारमा पनि दलहरूको नागरिक समाजको होइन, हामीहरू जस्ता युवाहरूको चाहिँ नागरिक समाजको सरकारले, अन्तरिम सरकारले तपाईँको चाहिने यिनीहरूलाई चाहिने कारबाहीको दण्ड प्रहरीलाई प्रहरी प्रशासनलाई फुल अधिकार दिएर, अधिकार दियो भने प्रहरीहरूले, प्रहरी प्रशासनले तपाईँको जाने यो त 72 घन्टाभित्रमा सब भित्र हालिदिइसक्छ। त्यस कारण त्यो भित्र नहालिकन तपाईँको चाहिने यो माग पुरा हुनेवाला छैन। किन भन्दा सम्भवै म देख्दिनँ। सीमित व्यक्तिको भए तपाईँको चाहिने सम्भव कुरा हुन्छ। लगभग तपाईँको देशैभरिको तथ्याङ्क हेर्ने हो भने 14 खरब भन्दा 14 खरब भनेको कति पैसा हो? 1400 अरब पैसा। आज 63 दिनसम्म तपाईँको यहाँ आमरण अनसनमा बसेर यसरी देशैभरिको मान्छे आएर चाहिँ पहिलो चरणको ढोका खोल्न पर्ने। अनि माननीय मन्त्रीज्यू आएर के भन्नु भने कोसिस गर्छु। कोसिस भनेको अङ्ग्रेजीमा के भनिन्छ भने ट्राई अगेन। ट्राई अगेन भने सक्सेस हुन पनि सक्छ, सक्सेस नहुन पनि सक्छ। अब माथि उताबाट आदेश आयो भने सक्सेस हुन्छ, उताबाट आदेश आएन भने सक्सेस। त्यस कारणले अब यसले के पैदा गर्छ त भन्दा व्यवस्था परिवर्तन गर्नको लागि जनधनको चाहिने केही सामान्य क्षतिपूर्ण नभइकन अब यो पीडाले नै तपाईँको चाहिने पीडितहरूलाई चाहिने हिंसामा परिणत गर्छ। त्यो हिंसाले नै तपाईँको चाहिने व्यवस्था परिवर्तन। त्यस कारणले गर्दा यिनीहरू हिजो हिंसाबाट आएका भयो नि त। गणतन्त्र भनेको तपाईँको गण हान्ने तन्त्रलाई गणतन्त्र भन्दो रहेछ। अहिलेको राज्य सत्ता तपाईँको जाने तपाईँ प्रजातन्त्र भन्छौँ, जनतालाई कहाँ प्रजातन्त्र छ? डेमोक्रेटिक कहाँ छ आज? जनतालाई डेमोक्रेटिक भनेको यो एउटा वडा अध्यक्षले काम सम्पन्न गर्नुपर्ने काम, एउटा मेयरले गर्नुपर्ने काम आज मन्त्रीले आएर समाधान गर्दाखेरि तपाईँको जाने म कोसिस गर्छु भन्ने किसिमको एउटा नालायकपनको जुन किसिमको अभिशब्दले जसो सम्बोधन गरियो, यो मेरो उद्देश्य होइन पीडितहरूले न्याय नपाउनु भन्ने कुरा होइन। म त भन्छु भोलि बिहानै पैसा पाउनु, म सम्पूर्ण पीडितहरूले जाने भोलि नै न्याय पाउनु भन्ने म चाहन्छु। तर राज्य सरकार एउटा जिम्मेवार जस्तो निकायको एउटा बालवाला मन्त्रीले आएर सम्बोधन गर्दा म कोसिस गर्छु भनेर भन्नुहुन्छ भने अब यहाँ त तपाईँको दालमा कालो त यहीँ पुष्टि भयो, सरकारै स्वयं दालमा कालो छ भन्ने कुरो त यसले प्रमाण।
ठिक छ, ल बन्द गरौँ ल। हस्, धन्यवाद। ल, हस् हस्, धन्यवाद।
हस्, यहाँको लोकप्रिय मिडियालाई म।